अब रवि लामिछानेजी पनि अदालत जान सक्नुहुन्छ। म चाहिँ जाहेरवालाहरूको तर्फबाट, पीडितहरूको।
भनेको सहकारी पीडितहरूको तर्फबाट।
अब ठगीको कुरामा के हुन्छ भने त्यसमा चाहिँ सबैले आफ्नो हस्ताक्षर गरेर चाहिँ निवेदन दिएर फर्म भरेर त्यो कसैले ऋण लिँदा पनि लिँदैन, त्यो भएको भए त्यो ठगी हुँदा पनि हुँदैन। यदि रवि लामिछाने सूर्यदर्शन सहकारीको सदस्य भएको भए थुनछेक बहस हो। थुनछेक बहसमा अदालतले चाहिँ प्राइमा फेसी हेर्छ, तत्काल प्राप्त प्रमाण के छ र अदालतको नेचर अफ the crime के हो, नेचर अफ the accusation के हो, कस्तो प्रकृतिको चाहिँ मुद्दा चलाइएको छ। त मुद्दा जुन चलाइएको छ त्यो गम्भीर प्रकृतिका मुद्दाहरू हुन्। सङ्गठित अपराध पनि आफैमा गम्भीर प्रकृतिको मुद्दा हो। अब नियमावलीको जुन व्यवस्था हो त्यो चाहिँ नियमावली हो, त्यो चाहिँ संसदले बनाएको कानुन भनेको चाहिँ सम्पत्ति शुद्धिकरण ऐन हो, त्यो चाहिँ संसदले बनाएको कानुन हो।
दर्शकवृन्द, बहस गरेर यति बेला अधिवक्ता दिनेश त्रिपाठी बाहिर आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यति बेला हामी कास्की जिल्ला अदालतमा छौँ। दर्शकवृन्द, पीडितको तर्फबाट बहस गरेर यति बेला अधिवक्ता दिनेश त्रिपाठी कास्की जिल्ला अदालत पोखराबाट बाहिर निस्किँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
यति बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी अहिले कास्की जिल्ला अदालतबाट बहस सकाएर आउनु भएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीज्यू, कसको पक्षमा बहस गरेर आउनुभयो? यहाँ अदालतबाट बाहिर आएको देखियो।
म चाहिँ जाहेरवालाहरूको तर्फबाट, पीडितहरूको तर्फबाट।
भनेको सहकारी पीडितहरूको तर्फबाट। के के बहस भयो, के छ त पीडितहरूका कुराहरू कसरी उठान गर्नुभयो तपाईँले?
अब होइन, यस एउटा के हो भने यो थुनछेक बहस हो। अब थुनछेक बहसमा अब खास गरेर जाहेरवालाहरूको पक्षबाट, पीडितहरूको पक्षबाट बहस पैरवी गरियो। खास गरेर अब जुन अनुसन्धानले जुन देखाएको प्रमाणहरू छ त्यो प्रमाणहरूको केही व्याख्या गरियो र खास गरेर अहिले यो थुनछेक बहस भएको कारणले त्यो थुनछेकको जुन बेलको जुन विधिशास्त्र छ, बेल जुरिस्प्रुडेन्स भनौँ न, त्यसको बारेमा अलिकति व्याख्या गरियो। खास गरेर यदि क्राइमको जुन नेचर छ त्यो गम्भीर प्रकृतिको छ, मल्टिपल क्राइमहरू छ र यसमा अहिले तत्काल प्राप्त प्रमाण पर्याप्त देखिन्छ, व्यापक देखिन्छ। There is a serious evidence against the accused भन्ने लाइटमा त्यहाँ बहस गरियो, त्यो कुरामा प्रकाश पारियो।
जस्तो नि वरिष्ठ अधिवक्ताज्यू, आजबाट एउटा विषय सञ्चार माध्यममा निकै सरगर्मी सामाजिक सञ्जालमा छाएको छ। त्यो भनेको रवि लामिछानेले चाहिँ सहकारीमा रकम लिनको लागि जुन हस्ताक्षर गरेको जुन पेपर भनिएको थियो, जुन संसदको प्रतिनिधि सभामा समेत त्यो चाहिँ सो गरिएको थियो, त्यो पेपर चाहिँ प्रहरीको फरेन्सिक ल्याबमा टेस्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ फेक भनेर आयो भनेर चाहिँ सञ्जीव राज रेग्मी भन्ने सरकारी वकिल जो सरकारको पक्षबाट बहस गर्दै हुनुहुन्छ, उहाँले चाहिँ श्रीमानलाई चाहिँ जानकारी गराउनु भयो, त्यो पेपर चाहिँ फेक रहेछ भन्ने अहिले व्यापक सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेका छन्। यो पोइन्टलाई कसरी हेर्नु भएको छ यहाँले?
अब त्यो विषयमा म अलिकति क्षमा चाहन्छु, किनभने म चाहिँ हिजो लेट नाइटमा आइपुगेँ र त्यसमा चाहिँ यो गम्भीर मुद्दा भएकोले यसको अलिकति मैले तयारी पनि गर्नु थियो।
हजुर,
बिहान उठेर यही मुद्दाको तयारीमा भएँ र त्यसपछि सरासर अदालतमा आइयो। सुरुमा हाम्रै बहस थियो, त्यस कारण त्यतातिर मैले त्यति फलो गर्न पाएको छैन। त्यस कारण अहिले म त्यसको बारेमा त्यति प्रकाश पार्न सक्ने स्थिति छैन। अब यसपछि गएर अध्ययन गरौँला म त्यसमा।
जस्तो यदि त्यो चाहिँ फरेन्सिक ल्याबमा देखाएको पेपर नक्कली रहेको अथवा चाहिँ त्यो रवि लामिछानेको चाहिँ सिग्नेचर होइन भने मुद्दा कतातिर जान सक्छ कानुनी रूपमा यदि प्रमाणै गलत भएमा?
होइन, अब अहिले त्यतातिर म बोल्दिनँ, तर एउटा कुरा के हो भने अब यो चाहिँ कसुरको नेचर फरक छ। यसमा के हो भने सङ्गठित अपराधको कसुर छ र अर्को कसुर के छ भने सम्पत्ति शुद्धिकरणको पनि छ, सहकारीको पनि छ। त्यसकारण र त्यसमा पनि सहकारी ठगीको छ। अब ठगीको कुरामा के हुन्छ भने त्यसमा चाहिँ सबैले आफ्नो हस्ताक्षर गरेर चाहिँ निवेदन दिएर फर्म भरेर त्यो कसैले ऋण लिँदा पनि लिँदैन, त्यो भएको भए त्यो ठगी हुँदा पनि हुँदैन। यदि रवि लामिछाने सूर्यदर्शन सहकारीको सदस्य भएको भए र उहाँले चाहिँ रीतपूर्वक चाहिँ आफ्नो हस्ताक्षर गरेर ऋण लिएको भए सायद यो सहकारी ठगीको मुद्दा पनि बन्दैन थियो, यदि उनी यसको चाहिँ सदस्य भएको भए। त्यस कारण अब इस्यु चाहिँ के हो भने फेरि अब सङ्गठित अपराधको पनि नेचर के हुन्छ भने जस्तो हाम्रै अदालतले पनि बोलेको छ, कि सङ्गठित अपराधमा धेरैजना मान्छे, कम्तीमा पनि 3 जना हुनु पर्यो, भन्दा बढी व्यक्तिहरू मिलेर त्यो चाहिँ कसुरजन्य क्रियाकलाप गरेको हुन्छन्। त्यसमा सबैको भूमिका फरक फरक हुन्छ, फरक फरक भूमिकामा रहेका हुन्छन्। एउटालाई अर्कोको भूमिकाको बारेमा थाहा नहुन पनि सक्छ र यो चाहिँ एउटा जुन मेन मान्छे हुन्छ उसले सबैलाई परिचालित गरेको हुन्छ। त्यस कारण के छ भने अब सबै फरक फरक भूमिकामा रहेका हुन्छन्। त्यो गएर कसले सिग्नेचर गर्यो, कसले ल्याइदियो, कसरी त्यो रकम आयो। फेरि सम्पत्ति शुद्धिकरणको अपराधको नेचर के हो भने त्यो चाहिँ कसुरजन्य जुन सम्पत्ति हुन्छ त्यसलाई कन्भर्ट गरिन्छ, त्यसलाई लुकाइन्छ। त्यसको जुन ओरिजिनल स्रोत एउटा हुन्छ तर त्यसलाई विभिन्न उसमा चाहिँ प्लेसिङ गरिन्छ र त्यसलाई चाहिँ कन्भर्ट गरिन्छ। मनी त्यो रुपियाँको त्यो मनीको चाहिँ रूपलाई परिवर्तन गरिन्छ विभिन्न तरिकाले। त्यस कारण के हो भने अब यसमा अब अहिले मैले त्यो न्युजको धेरै मैले हेर्न नपाएकोले अहिले म त्यसमा ठ्याक्कै अहिले भन्न सक्ने स्थिति छैन। तर यसमा के छ भने ठगीको कसुर भनेकै के हो भने त्यो एउटा गफलतमा पार्ने, त्यो झुक्यानमा पार्ने भन्ने कुरा हुन्छ। अर्को कुरा अब सङ्गठित अपराधमा पनि विभिन्न व्यक्तिहरूको संलग्नता हुन्छ। अब जुन सम्पत्ति शुद्धिकरणको मनी लन्ड्रिङको जुन कसुर हुन्छ त्यसमा अब अन्तर्राष्ट्रिय विधिशास्त्र नै छ कि सम्पत्तिको ओरिजिनल सोर्सलाई विभिन्न माध्यममा एउटाको खातामा अर्कोको खातामा अर्कोबाट अर्कोको खातामा, कसैले त्यसलाई लगेर टिभीमा लगानी गर्ला, कसैले चाहिँ रिसोर्टमा लगानी गर्ला, कसैले चाहिँ होटलमा लगानी गर्ला, विभिन्न किसिमका होटलबाट फेरि अर्को ब्याङ्कमा लगेर राख्ला। यसरी विभिन्न तरिकाले त्यसको रूप चाहिँ परिवर्तन गरिन्छ ओरिजिनल सोर्सबाट। त्यसको उत्पत्ति चाहिँ एउटा हुन्छ, त्यहाँबाट त्यो प्रोसिड भएको हुन्छ, त्यसलाई प्लेसिङ भन्छ। त्यसलाई चाहिँ के हुन्छ भने त्यसको कन्सिलमेन्ट, त्यसको ओरिजिनल स्रोतलाई चाहिँ लुकाइन्छ र त्यसलाई एउटा लेजिटिमेट च्यानलमा राख्न खोजिन्छ। जस्तो टेलिभिजन खोल्नु आफैमा त कुनै अपराध होइन नि, टेलिभिजन खोल्नु त राम्रो कुरा हो। तर के छ भने अब सहकारीको जुन के हुन्छ भने पैसा चाहिँ जसरी अपचलन भयो, किनभने सहकारीको सिद्धान्त के हुन्छ भने सहकारी भनेको इन्भेस्टमेन्ट कम्पनी होइन, सहकारी भनेको पैसा लगानी गर्ने त्यो इन्स्टिट्युसन होइन। त्यो भनेको चाहिँ आफ्नो सदस्यहरूको आर्थिक स्थिति उकास्नको लागि र त्यसमा पनि के छ भने विभिन्न ठाउँमा छरिएको पुँजीलाई सदस्यहरूको बिचमा चाहिँ त्यसलाई चाहिँ परिचालित गर्ने, one for all, all for one भन्ने जस्तो सिद्धान्तमा त्यो सञ्चालित हुन्छ। र तर अब यसमा के हो भने सहकारीको पैसा विभिन्न तरिकाले त्यो चाहिँ टेलिभिजनमा आयो भन्दाखेरि अब यो कुराहरू त्यो छ। त्यस कारण के छैन अब अहिले बहस चाहिँ भइरहेको छ। अब अदालत एउटा अहिले नै प्रतिवादीहरू दोषी हुन् कि निर्दोष हुन् भन्ने कुराको छिनोफानो नै अहिले हुने होइन। अहिले भनेको बेल हेरिङ हो, थुनछेक बहस हो। थुनछेक बहसमा अदालतले चाहिँ प्राइमा फेसी हेर्छ, तत्काल प्राप्त प्रमाण के छ र अदालतको नेचर अफ the crime के हो, नेचर अफ the accusation के हो, कस्तो प्रकृतिको चाहिँ मुद्दा चलाइएको छ। त मुद्दा जुन चलाइएको छ त्यो गम्भीर प्रकृतिका मुद्दाहरू हुन्। सङ्गठित अपराध पनि आफैमा गम्भीर प्रकृतिको मुद्दा हो। सहकारी जुन ठगीमा 122 बमोजिमको जुन मुद्दा छ त्यो पनि गम्भीर प्रकृति हो, किनभने रकम पनि ठुलो छ। त्यसै गरी अब सम्पत्ति शुद्धिकरण पनि आफैमा गम्भीर प्रकृति हो र त्यसमा प्राइमा फेसी छ कि छैन, तत्काल प्राप्त प्रमाणले केही त्यो देखिन्छ कि देखिँदैन भन्ने कुरा चाहिँ अदालतले त्यो चाहिँ एउटा न्यायिक मनको प्रयोग गर्ने हो। त्यस कारण अब अहिले नै अदालत चाहिँ फाइनल निष्कर्षमा पुग्दैन। अहिले चाहिँ के हो भने यो खालि यो थुनछेक बहस हो, खालि तिनवटा कुरामा अदालतले बोल्ने कुरा आउँछ। एउटा चाहिँ प्रतिवादीहरूलाई साधारण तारिकमा छोड्ने हो कि उनीहरूसँग धरोटी माग्ने हो कि, धरोटी माग्दाखेरि पनि कति धरोटी माग्ने हो त्यो कुरालाई विचार गर्छ। र अर्को कुरा के हुन्छ भने थुनामा पठाउने हो। यो तिनवटा न्यायिक हिरासतमा थुनामा, थुना र कैद फरक हो।
न्यायिक हिरासतमा
कैद भनेको चाहिँ के हो भने जब व्यक्तिको अभियोग प्रमाणित भइसक्छ, अदालतले दोषी करार गर्छ, अनि त्यसलाई चाहिँ कैदी भनिन्छ, कैदमा गयो भनिन्छ, कन्भिक्टेड पर्सन। होइन भने चाहिँ के हो भने त्यो चाहिँ थुनामा रहन्छ जबसम्म चाहिँ
सस्पेक्टेड नै हुन्छ, सस्पेक्टेड नै हुन्छ।
होइन, सस्पेक्टेड चाहिँ त सुरुमा हुन्छ, तर त्यो चाहिँ त्यसलाई चाहिँ के हुन्छ भने पूर्वपक्षमा गएको या थुनामा गएको।
पूर्वपक्ष
थुनुवा र कैदीमा फरक छ। कैदी भनेको चाहिँ के छ भने फुल फ्लेज उसको चाहिँ दोष अदालतले प्रमाणित गरिसक्यो, त्यो बेला चाहिँ कैद भयो। अहिलेलाई चाहिँ थुनामा पठाउने हुन्छ। अब थुनामा पनि अहिले यो नै आदेश पनि अन्तिम पनि हुँदैन, यो पनि प्रक्रिया हामी बुझिराखौँ। जिल्ला अदालतले जे निर्णय गर्ला त्यसबाट प्रतिकूल असर पर्ने पक्ष चाहिँ के हो भने फेरि 73 नम्बरको निवेदन भन्छ, त्यो लिएर उच्च अदालत जान सक्छ। जस्तो मानिलिनुहोस् रविजीहरूलाई या प्रतिवादीहरूलाई धरोटी माग्यो या थुनामा पठायो भने उहाँहरूलाई उच्च अदालतमा जाने बाटो खुला छ, उहाँहरू उच्च अदालतमा गएर त्यसलाई च्यालेन्ज गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भने यदि सरकार पक्ष मानिलिनुहोस् उहाँहरूलाई चाहिँ सानो तारिकमा छोड्यो भने फेरि सरकारको लागि पनि, किनभने यो सरकारवादी मुद्दा हो, यसमा चाहिँ फेरि पीडितले या जाहेरवालाले फेरि जान मिल्दैन, त्यसमा चाहिँ सरकार मार्फत नै जानुपर्छ, अर्थात् सरकारी वकिल मार्फत नै जानुपर्छ। पीडितको काम चाहिँ के छ भने उजुरी दिने हो, उजुरी दिने उहाँले काम गरिसक्नु हो। अब भोलि अदालतमा आएर उहाँले आफ्नो बकपत्र गर्नुहोला, यो उजुरीलाई शनाखत गर्नुहोला, त्यसको बारेमा आफ्नो बकपत्र गर्न पाउनुहुन्छ। तर चाहिँ के छ भने त्यसलाई चाहिँ पीडितहरूको पक्षबाट या जाहेरवालाको पक्षबाट सरकारले मुद्दा लड्नुपर्ने हुन्छ, किनभने यो सरकारवादी मुद्दा हो। तर अब पीडितका पनि केही अधिकारहरू छन्, पीडितलाई पनि चाहिँ के छ भने मुद्दाको प्रक्रियामा संलग्न गराइनुपर्छ, उनीहरूलाई चाहिँ सूचना र जानकारी दिनुपर्छ, मुद्दाको स्थिति के छ, अवस्था के छ, त्यसको बारेमा चाहिँ सूचना दिनुपर्छ र पीडितलाई पनि न्यायको अधिकार छ।
ठिक छ वरिष्ठ अधिवक्ताज्यू, अब तपाईँ पनि यहाँ बचत रकम राख्ने पीडितहरूकै पक्षमा बचत रकम आओस् भन्ने नै हेतुका साथ आउनुभएको होला।
हो हो
अध्यादेश भनौँ अथवा संसदीय छानबिन समिति भनौँ, सबै यसैको उद्देश्य छ फाइनली।
हो
तर अब तपाईँ प्रष्ट बोल्ने पनि मान्छे हो होइन?
हो
हिजो तपाईँले चाहिँ त्यो भट्टीमा मान्छे पोल्ने काङ्ग्रेसकै लिडर हुँदा पनि तपाईँले त्यसमा चाहिँ विपक्षमा अडान लिएर बोल्नुभयो।
हो हो हो।
आज एउटा कुरा ठ्याक्कै बताउनुहोस् त, अहिले रवि लामिछानेको भोलि के हुन्छ जुडिसियरी पार्टमा हामी नजाउँ, तर रवि लामिछाने एउटा जुन सांसद थिए, सिटिङ सांसद, उनलाई चाहिँ अहिले सम्पत्ति शुद्धिकरणको जसरी केस अगाडि बढाइयो, केस दर्ता हुने बित्तिकै सम्पत्ति शुद्धिकरणको दफा 27 लगाएर जसरी निलम्बन गरियो, उता प्रतिनिधि सभा नियमावली 2079 को 248 नियमको 3, 4, 5लाई प्रष्टसँगले क्रस गरियो, स्पष्ट छ नि त।
अब
अब जस्तै मैले भनेको मिडिया सम्बन्धी विधेयकले मिडियालाई हेर्छ, ब्याङ्कलाई त हेर्दैन, ब्याङ्कको हेर्नको लागि ब्याङ्ककै कानुन होला, भनेपछि त सांसदलाई हेर्नुपर्ने प्रतिनिधि सभा नियमावलीले होला। यहाँनिर राज्यले कता कता अलिकति शक्तिको दुरुपयोग अथवा केही आग्रह पूर्वाग्रह राख्यो कि भन्ने आशंका त अहिले पब्लिकमा बढाएको छ नि वरिष्ठ अधिवक्ताज्यू।
यसमा म चाहिँ के भन्छु भने यसमा मैले आफ्नो विचार यसमा चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको दफा 27, अब नियमावलीको जुन व्यवस्था हो त्यो चाहिँ नियमावली हो, त्यो चाहिँ संसदले बनाएको कानुन भनेको चाहिँ सम्पत्ति शुद्धिकरण ऐन हो, त्यो चाहिँ संसदले बनाएको कानुन हो। नियमावली भन्दा चाहिँ ऐन चाहिँ के छ भने त्यसको हेरार्की अफ the लमा सबभन्दा माथि चाहिँ हेरार्की अफ the लमा चाहिँ संविधान हुन्छ, संविधानपछि चाहिँ ऐन हुन्छ संसदले बनाएको, र त्यसपछि चाहिँ त्यो नियमावली हुन्छ। त्यसकारण नियमावलीले एउटा व्यवस्था गर्यो, तर सम्पत्ति शुद्धिकरणले के व्यवस्था गर्यो भने दफा 27ले कि मुद्दा दायर भएपछि त्यो व्यक्तिको चाहिँ पद चाहिँ निलम्बित हुन्छ भन्यो। र ठ्याक्कै यस्तै व्यवस्था चाहिँ भ्रष्टाचार सम्बन्धी मुद्दामा पनि त्यही छ। भ्रष्टाचारको पनि निवेदन परेपछि त्यो चाहिँ त्यसमा पनि चाहिँ के छ भने निलम्बन हुने बन्दोबस्त गरेको छ, यसमा पनि त्यही व्यवस्था गरेको छ।
तर टेकबहादुर गुरुङको नजिर पनि छ अदालतको, वरिष्ठ अधिवक्ताज्यू।
अब टेकबहादुर गुरुङको अब त्यसकारण म एउटा के भन्छु भने ठिकै छ, अब यहाँ चाहिँ के छ भने यदि उहाँहरूलाई लाग्छ, किनभने यो व्याख्या गर्ने थलो भनेको अदालत हो, त्यहाँ गएर अदालतमा गएर यसलाई चाहिँ च्यालेन्ज गर्न सक्नुहुन्छ र त्यो एउटा अदालतले एउटा आफ्नो रुलिङ दिन सक्छ, किनभने उनलाई पनि निलम्बन गरेको थियो, उनी अदालतबाट एउटा किसिमको रुलिङ गराए। अब रवि लामिछानेजी पनि अदालत जान सक्नुहुन्छ र त्यसमा चाहिँ के भने एउटा इस्यु के उठेको थियो भने राष्ट्रसेवक हो, राष्ट्रसेवकको भन्ने शब्द परेको छ सम्पत्ति शुद्धिकरण ऐनमा।
हो,
अब राष्ट्रसेवक भन्नाले सांसद पर्छ कि पर्दैन भन्ने कुरा छ, तर एउटा कुरा मेरो चाहिँ व्याख्या चाहिँ के छ भने हुन त अब अदालतले फेरि त्यसमा गएपछि केही फरक व्याख्या पनि गर्न सक्ला, तर मेरो जस्तो भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा पनि के भनिएको छ भने राष्ट्रसेवक भनेको सरकारबाट राज्य कोषबाट पारिश्रमिक बुझ्ने त्यो सबै राष्ट्रसेवकभित्र पर्छ।
जनप्रतिनिधि।
त्यस कारण के छ भने सार्वजनिक पद धारण गरेको व्यक्ति पनि राष्ट्रसेवक नै हो, त्यस कारण के भने अब त्यो पर्छ। तर अब के छ भने त्यसको लागि चाहिँ अदालतमा चाहिँ च्यालेन्ज गर्न सकिन्छ। अब त्यो चाहिँ गर्नुभयो भने ठिकै हुन्छ, त्यो चाहिँ फेरि त्यहाँ अदालतले एउटा आधिकारिक व्याख्या गर्ला।
अब पीडितको पक्षबाट अन्य जिल्ला पनि तपाईँ बहस गरेर जानुहुन्छ कि कास्कीमा मात्रै हो?
अब त्यो अहिले मैले निर्णय गरिसकेको छैन, अब हेरौँ त्यो कस्तो स्थिति बन्छ के बन्छ होइन। अब यहाँ आउनलाई पनि मलाई धेरै टाइम म्यानेज गर्न पनि धेरै गाह्रो भयो, अब अरू ठाउँको अवस्था हुन्छ के हुन्छ त्यो हेरौँला, अहिले नै म केही भन्न सक्दिनँ।
हस् हस्, धन्यवाद, thank you वरिष्ठ अधिवक्ता।
ल, thank you so much.